लागि कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई।
आऊ न, कस्तो लाज माने।
एउटा विद्यार्थी भइसकेपछि, एउटा नागरिक भइसकेपछि भविष्य के हो जानकारी गराउने उद्देश्यले गर्दा यो वृत्ति मार्गदर्शन गरेका छौँ। एउटा यो पिस डेभलपमेन्ट कर्पोरेसन अन्तर्गत यो इन्स्योर र साथै बिहान छन् र कस्ता सिप भएका व्यक्तिहरू खोजिरहेका छन् त्यसको जानकारी दिने उद्देश्यले र भोलिका दिनमा हामीले त्यो रोजगारी प्राप्त गर्नको लागि र मेरो योग्यता, क्षमता, मेरो रुचि र मेरो पारिवारिक अवस्था अनुसार मैले के कुन पढ्न सक्छु, के सिप सिक्न सक्छु र मेरो रुचि कतातिर छ, त्यो रुचिको विषय पढ्नको लागि कहाँ सम्पर्क गर्ने, त्यसको लागि भोलि त्यो रुचि अनुसारको मेरो योग्यता अथवा रुचि अनुसारको मैले त्यो क्यारियरको पाउन सकिनँ भने त्यसको विकल्प के हुन सक्छन् भन्ने उद्देश्यले पनि त्यो करियरको गाइडेन्स अथवा मार्गनिर्देशन पाउनको लागि पनि यो रोजगार मेलाले सहयोग पुर्याउने उद्देश्यले हामी यो रोजगार मेला आयोजना गरेका छौँ। र हाम्रो यो रोजगार मेलामा यहाँ सबैलाई उपस्थित गराउने भन्दा पनि हामी यहाँ भएका रोजगारदाताहरू र रोजगार सेवा केन्द्रहरू र सूचना प्रदाय केन्द्रहरू अथवा रोजगार विनिमय गर्ने यो केन्द्रहरू लगायत सबैको स्टलहरूमा यहाँहरूले भिजिट गरेर आफ्नो सूचना प्राप्त गर्नुहुनेछ र भोलिका दिनमा आफ्नो करियरको विकास गर्नको लागि, रोजगार सम्पर्क गर्नको लागि यहाँले सम्पर्क गर्नुहुनेछ। साथै रोजगारदाताहरूले पनि हामीले आज आएका भिजिटरहरूमध्येबाट उहाँहरूको योग्यता, क्षमता र यहाँलाई चाहिएको जनशक्ति उहाँहरूको सम्पर्क नम्बर लिएर तत्काल यहाँले उहाँहरूको रोजगारको करार सम्झौता पनि गर्न सक्ने अथवा रोजगार घोषणा गर्न सक्ने अवसर प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरेका छौँ। त्यस कारणले हाम्रो यस कार्यक्रम सफल पार्नको लागि हाम्रो आमन्त्रणमा स्वीकार गरेर आउनुभएका हाम्रो।
वास्तवमा रोजगार मेला हामीहरूले स्थानीय तहमै रोजगारीको सिर्जना गर्नका लागि हामीले स्थानीय तहको भूमिका के हुनसक्छ भनेर हामीले वास्तवमा यो सर्वे टाइपको पनि हो। बजारमा कस्तो खालको जनशक्तिको माग छ र कस्तो खालका बेरोजगारहरू छन् भनेर र त्यसका लागि हामीले चाहिँ रोजगारी खोजिरहेका र जुन दक्ष कामदारहरू खोजिरहेको बिचको छ, यसलाई हामीले पुलको काम गर्नका लागि बजारको सर्वे पनि हुने र यो मध्यस्थता गर्नलाई सहज होस् र हामीले योजनाहरू ल्याउँदाखेरि अबका योजनाहरू कस्ता ल्याउन सकिन्छ भन्ने हिसाबले यो रोजगार मेलाको आयोजना गरेका हौँ। वास्तवमा हामीले एउटा छ सिप सिकिसकेको जनशक्ति छ भनेपछि उनीहरूलाई हामीले रोजगारीमा संलग्न गराउनका लागि उनीहरूको रोजगारीको अवसर खोजिदिनका लागि हामीले समन्वय गर्छौँ, एउटा कुरा रह्यो। अर्को कतिपय सिप सिक्न चाहनेहरू हुनुहुन्छ हाम्रो नगरपालिका अथवा सिटिभिटी अन्तर्गत जे होस् विभिन्न सेक्टरमा हामीलाई सिप सिकाउनका लागि तालिमहरूको आयोजना भइरहेको हुन्छ। त्यो तालिममा चाहिँ उहाँहरूलाई जोड्नका लागि उहाँहरूको माग अनुसारको तालिमहरू हामीले दिनका लागि पनि आज हामीले माग कलेक्सन पनि गर्दैछौँ। उहाँहरू कस्तो खालको तालिम चाहनुहुन्छ त्यसका लागि चाहिँ हामीले यो रोजगार मेलामा उहाँहरूको माग सङ्कलन गरेर अगाडि बढ्ने हो। उत्साह उहाँहरूको सबभन्दा अलि अपेक्षा त बढी नै हुन्छ। हामी चाहिँ जाँदाखेरि ठ्याक्कै हामीले अवसर पाइहाल्छौँ कि भन्ने छ। हामीले उहाँहरूलाई अहिले आउँदा बित्तिकै कतै लगेर सेट गरिहाल्ने भन्दा पनि उहाँहरूको सिप के छ अथवा योग्यता के छ त्यो अनुसारको अवसर आउँदाखेरि हामीले त्यहाँसम्म जोडिदिने काम गर्ने हो। र अर्को कुरो सिप सिकिसकेकाको रोजगारीमा जोड्ने कुरा रह्यो र अदक्ष हुनुहुन्छ जो सिप सिक्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सिप सिकाउने कुरा भयो। माग सङ्कलनपछि हामीले चाहिँ त्यो खालले जोड्छौँ भन्ने कुरा पनि राखेका छौँ। आज आएको व्यक्तिहरूलाई उहाँहरूले चाहिँ जे होस् उत्साह छ उहाँहरूको, यो नयाँपन भयो हाम्रो लागि चाहिँ यो अलिकति फरक ढङ्गले अगाडि बढोस् भन्ने हिसाब छ, मेलाको उद्देश्य पुरा होस् भन्ने हिसाबले उहाँहरूको अपेक्षा छ। अहिले चाहिँ उत्साहजनक सहभागिता छ। अब